काली गङ्गा तारे ज्यानकै भर परे, सुन्छु हल्ला नराम्रो बैमानी छौ अरे। किनकि आफ्नो जातित्वलाई मात्रै अघि बढाउन चाहदिनँ कि जति आफ्नो जातित्वलाई म चाहन्छु अरूलाई त्यति नै चाहन्छु म। हितको माया सुन हजुर अर्कैको भयो रे, वनमा फुल्यो फुल। र पनि अब मेरो परिवारमा अरू अघि बढ्न नसके पनि मैले यतिसम्म गरिदिँदा पनि उहाँहरू धेरै खुसी हुनुहुन्छ। र पनि म जुन दिन मेरो एकमुठी प्राण रहन्छ र मैले जुन दिनसम्म गाउन सक्छु र जुन दिनसम्म मैले मेरो कलालाई प्रदर्शन गर्न सक्छु त्यो दिनसम्म तपाईँहरूले हर हमेसा देख्न पाउनुहुनेछ। दुनियाँ दिवाना, पप, हिपहप दुनियाँ यस्ता शब्दहरू नघुसाओस् यो लोकदोहोरी क्षेत्रमा। र जति पनि गाउँदाखेरि आफूले एकदम स्ट्रेट गाओस् र डुबेर गाओस्। सिमसिम पानी पछ्यौरी भिजायो फेरि उनकै मायाले भिजायो चिसो चिसो।
सुस्वागतम अनि नमस्कार। कार्यक्रम हिजो आज र भोलिको प्रतीक्षामा रहनुभएका तमाम दर्शक श्रोताबिनहरूमा म कार्यक्रम सञ्चालक विजय तामाङ धड्कनको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। पुरानालाई सम्मान अनि नयाँलाई प्रोत्साहन, यही उद्देश्यका साथ सञ्चालन गरिएको यस कार्यक्रममा हामी नयाँ तथा पुराना कलाकारहरूसँग रमाइला तथा रोमाञ्चक कुराकानीहरू गर्ने गर्छौँ। सोही अनुरूप आजको यस बसाइमा हाम्रो साथमा यस्ता कलाकार हुनुहुन्छ जो आफैमा कला र गलाका धनी गायिका कला गुरुङ आज हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
सर्वप्रथम त सम्पूर्ण दर्शक श्रोताहरूमा मेरो हार्दिक नमन टक्राउन चाहन्छु र यतिखेरको समयमा तपाईँहरूले यहाँसम्म बोलाइदिनु भयो, धेरै खुसी लाग्यो। र पनि यस बेलामा अब भन्नुपर्दाखेरि अब आफ्नो दाजुभाइहरूसँग यसरी भलाकुसारी गर्न पाउँदा अति नै खुसी छु।
हिजो आज केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अब अहिले त के भन्नु, यतिखेर त अब बिजी व्यस्तता त केहीमा पनि छैन, खासै घरायसी कामतिरै छु। अब गीत सङ्गीतलाई अलि केही समय भयो, अब अहिले सबैलाई थाहा भएको कुरा, अहिले यतिखेर त्यत्तिकै छु भन्नु पर्यो। अब केही समय खासै कसैलाई दिन पाएको छैन।
गीत सङ्गीततिरै जाउँ हामी। तपाईँको यो साङ्गीतिक यात्रा कति वसन्त पार गर्नुभयो?
लगभग अब भन्नुपर्दाखेरि त पहिलादेखिकै जोड्ने हो भने त 12-14 वर्ष नै हुन्छ म यो साङ्गीतिक क्षेत्रमा लागेको चाहिँ। तर म बिचमा केही समय ग्याप बसेँ र पनि लगभग 8-9 वर्ष क्रस भइसक्यो।
8-9 वर्ष यो साङ्गीतिक क्षेत्रमा एक छत्र चलिरहनु भएको छ, तपाईँ लागिरहनु भएको छ। यो 8-9 वर्ष अगाडि जब तपाईँ यस क्षेत्रमा प्रवेश गर्दाखेरिको समय अवस्था कस्तो थियो?
अब त्यतिखेरको समय अवस्था भन्नुपर्दाखेरि अहिले र त्यतिखेरको धेरै फरक थियो। अब हामीहरू जब कि हामी अब यो लोकदोहोरी क्षेत्रमा प्रवेश गऱ्यौँ त्योभन्दा पहिला चाहिँ नि अब अर्कै तरिकाले चल्थ्यो भने अहिले धेरै फरक तरिकाले गइरहेछ। किनकि हामीभन्दा तल्लो स्टेपको भाइबहिनीहरू जति पनि आइरहनु भएको छ उहाँहरू छुट्टै तरिकाको हुनुहुन्छ र पनि जति साङ्गीतिक क्षेत्रमा छिर्नु भएको छ धेरै प्रगति गरिराख्नु भएको छ। तर हामीहरूले पनि पहिला जुन आफ्नो तरिकाले चलिरहेछौँ त्यही तरिकाले हामीले पनि हल्काफुल्का गरिरहेकै जस्तो महसुस गरेको छु मैले।
यो 8-10 वर्षको अन्तरालमा तपाईँले साङ्गीतिक कार्यक्रम, साङ्गीतिक प्रतियोगिताहरूमा पनि धेरैमा भाग लिनुभयो र विजेता पनि बन्नु भएको छ। कस्तो महसुस हुन्छ तपाईँलाई तब जब तपाईँ त्यसरी लागेर चाहिँ विजेता बन्नुहुन्छ?
हजुर, कस्तो भन्दा यो प्रतिस्पर्धामा जतिखेर हामी गइन्छ, मैले लगभग अहिलेसम्म यो 9 वर्षको अन्तरालमा 3 चोटि 3 ठाउँमा म विजेता मैले प्राप्त गरिसकेँ।
र एउटा हाम्रो जुन पनि आफ्नो जातित्वको हिसाबले भन्नुपर्दाखेरि मैले गुरुङ समाजमा, हामीहरूको गुरुङ समाजमा जति सक्दो मैले प्रयास गरेँ र मैले 2-3 पटक मैले विजेता पनि हासिल गरेँ। गर्दाखेरि कस्तो हुन्छ भने त्यतिखेर धेरै खुसी लाग्छ क्या, कता कता आफूले पनि कति नयाँ नयाँ अनुभवहरू बटुलेको रहेछु र अरू कलाकारहरूले दुनियाँ सबैले भन्छन् अब कति राम्रो गाउनुभयो, कति यो भन्दाखेरि धेरै गर्व लाग्छ।
तपाईँ गोर्खाबाट काठमाडौँ कहिले प्रवेश गर्नुभयो?
म त लगभग म जब यो काठमाडौँ आएको चाहिँ 2063 सालमा, तपाईँको 63 सालमा म काठमाडौँ आएँ। काठमाडौँ आउँदाखेरि अनि त्यस पछाडि म 65 सालमा मैले पहिलोचोटि स्टेजमा टेक्न पाएँ 65 सालमा। र मैले 65 सालमा जब भद्रकालीमा थियो त्यतिखेर लोकबाजा सङ्ग्रहालय खुलेको थियो, त्यतिखेर त्यहाँनिर गएर मैले पहिलोचोटि मेडल लगाएको। मैले फर्स्ट सेकेन्ड त हुन सकेन, तर पनि तृतीय स्थान मैले हासिल गर्न सकेको थिएँ। 63 सालमा छिरेको चाहिँ म काठमाडौँ 61 साल जेठको महिनामा म काठमाडौँ आएको।
65 सालमा स्टेज चढ्नुभयो र काठमाडौँ आउनुभयो अगाडि नै, त्यो बिचमा चाहिँ तपाईँले के गर्नुभयो?
त्यो बिचमा मैले हल्का फुल्का बिचमा 65 र 66 2 वर्ष चाहिँ मैले यही कलाकारिता लाइनलाई निरन्तरता दिएँ र त्यसपछि 2 साल पछाडि मैले फेरि अनि हल्का थोरै 1-2 वर्ष अरू नै केही पेसा गर्छु भन्ने म बिचमा लागेँ। 2 साल मात्रै ग्याप गरेँ मैले। त्यस पछाडि फेरि मैले साङ्गीतिक क्षेत्रलाई फेरि अघि बढाउनु पर्छ भन्नेमा म गएँ र मैले 2-3 वटा एल्बममा जस्तै गुरुङ फिल्महरूमा मैले गाएँ पनि, भोकल दिएँ र त्यसमा पनि सफलै भयो, राम्रै भयो। गुरुङ फिल्महरू देश विदेशमा बस्ने हाम्रा दाजुभाइ इष्टमित्र जतिसुकै हुनुहुन्छ उहाँहरूले धेरै मन पराइदिनु भयो र फेरि फेरि पनि यस्तै गीतहरू सुन्न पाऊँ हामीले, हाम्रो भाषाभाषी कहिले पनि नहराओस् भन्ने त्यस्तो कमेन्टहरू पाएँ मैले। त्यहाँदेखि उता चाहिँ मैले कलाकारिता लाइन पछि हटाइनँ, सँगै गइराखेँ।
गोर्खाबाट काठमाडौँ कुनै काम विशेषले आउनु भएको थियो अथवा यो साङ्गीतिक क्षेत्रमै लाग्छु भनेर आउनु भएको?
कुनै काम विशेष भन्नाले पनि त्यतिखेरको भन्नुपर्दाखेरि एउटा कुराले म पढ्छु भनेर आएको। म 9 क्लासदेखि नै यतै काठमाडौँमा पढ्छु भनेर आएको हो र त्यस्तै अब कारणवश त्यस्तै हुन गयो। अनि मलाई साङ्गीतिक क्षेत्रतिर एकदम छिर्ने मनैदेखि त्यस्तो आयो। अनि त्यस पछाडि होइन मलाई त गीत सङ्गीत एकदम धेरै मनपर्छ। अनि मेरो परिवारहरूको पनि रोजाइ त्यही भयो। मेरो परिवारमा हामी 6 जना सदस्य मध्येमा मलाई मात्रै यस्तो गीत सङ्गीत साह्रै मनपर्ने र मेरो परिवारले पनि सबैले राजी गर्नुभयो र तिमीलाई गीत सङ्गीत मनपर्छ भने ठिकै छ, तिमी यहीमा प्रवेश गर्दा राम्रो हुन्छ भने हामीले के भन्नु त भने पछाडि मैले अरू शिक्षा यताउतिलाई पछाडि राखेर म गीत सङ्गीततिर लागेँ। गीत सङ्गीततिर लागेँ र लाग्दाखेरि मैले लगभग 5-6 वटा गुरुङ चलचित्रको बाहेक मैले अरू पञ्चे बाजाको गीतहरू अनि सालैजो कौडा गीतहरूमा भोकल दिँदै आएँ। र पनि अब मेरो आफ्नो पर्सनल भनेको चाहिँ अबदेखि उता गीत सङ्गीतहरू अलिक गराउन पाएँ भन्ने मन त छ, तर पनि अब के के मिलिराखेको हुन्न। त्यस कारणले गर्दा अब म त्यही हो, मेरो सुरुमा छिर्ने उद्देश्य चाहिँ पढाइ हो र मैले पछि गीत सङ्गीतलाई मन दिएँ, त्यही हो।
विगत लामो समयदेखि अहोरात्र तपाईँ गीत सङ्गीतमा लागिरहनु भएको छ। धेरैजनाको चाहना पनि हुनसक्छ कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकहरूको, एउटा छोटो मिठो दर्शकहरूको निम्ति गाइदिनुहोस् न तपाईँ।
हे दुई मुटुको सम्बन्ध तोडेर गयौ तिमी एक्लै छोडेर काली गङ्गा तरे, काली गङ्गा तरे ज्यानकै भर परे, सुन्छु हल्ला नराम्रो बैमानी छौ अरे, काली गङ्गा तरे ज्यानकै भर परे, सुन्छु हल्ला नराम्रो बैमानी छौ अरे। धन्यवाद।
धेरै धेरै धन्यवाद, यति मिठो आवाजमा यति मिठो गीत सुनाइदिनु भयो, धेरै पुरानो। अब यो साङ्गीतिक क्षेत्रमा लाग्नुभयो तपाईँ, घर परिवारको कस्तो सपोर्ट छ?
मेरो भन्नुपर्दाखेरि घर परिवार, बाबा मम्मी, दाजुभाइ, दिदीबहिनी सबैको एकदम राम्रो सपोर्ट छ। किनकि उहाँहरूले गीत सङ्गीतलाई भन्दा पनि लोकदोहोरी र मेरो गला कलालाई अति धेरै मन पराउनु पनि हुन्छ। अब अरूहरू मेरो आफन्त जति पनि छ उहाँहरूले सबैले राम्रो सपोर्ट गर्नुहुन्छ।
यो गीत सङ्गीतको त धेरै प्याटर्नहरू छ, धेरै विधाहरू छ, तपाईँले दोहोरीलाई नै छान्नुको मुख्य कारण?
अब अरू प्याटर्नहरू भन्दा नि म कुनै त्यो लोक आधुनिकहरू त्यस्तोपट्टि मलाई मन गएन र किनकि मेरो यो लोक दोहोरी भनेको एकदम मनपर्ने क्या, मलाई लोक दोहोरी नै मलाई एकदम धेरै राम्रोसँग दोहोरीहरू गाउन पनि आउँछ र पनि अब कुन मान्छेलाई कसरी रमाइलो दिनु पर्छ भन्ने मलाई त्यो हिसाब किताब सबै थाहा पनि छ र त्यस कारणले गर्दा मैले यही लाइन रोजेँ।
अब धेरै दर्शकहरूको अलिकति चाहना हुनसक्छ, कला गायिका कला गुरुङजीको बाल्यकालहरू कस्तो भयो होला, त्यो विषयहरूमा चाहिँ कुरा गरिदिनु न भन्ने पनि त हुन्छ। त्यसैले म यही नै तपाईँलाई सोध्न चाहन्छु कि तपाईँ बाल्यकाल कस्तो हुनुहुन्थ्यो, कसरी बित्यो तपाईँको बाल्यकालहरू?
अब बाल्यकालदेखि त भन्नुपर्दाखेरि म सानैदेखि एकदम गीत सङ्गीत जतिखेर पनि म दोहोरी नै गुनगुनाउने। भन्नुपर्दा 8-9 वर्षको उमेरदेखि नै म यस्तो अब गाउँतिर जस्तै बिहेबारी छेउरहरू यस्तोहरू हुन्छ नि, त्यस्तो ठाउँमा पनि म प्राय दोहोरी नै भिड्ने गर्थेँ। सानो मान्छे भए पनि 8-9 वर्षको भए पनि मलाई यो शब्द भन्यो भने यसलाई यो भन्नुपर्छ है भनेर मलाई त्यतिखेर पनि आउँथ्यो क्या। त्यो भएर अनि मैले सानैदेखि खालि दोहोरी खेल्न मन लाग्ने, स्कुल पढेर आउँदाखेरि बाटोमा पनि गीतै गुनगुनाउने, होमवर्क गर्दाखेरि पनि गीतै गुनगुनाउने, किन किन मेरो मनदेखि नै त्यस्तो आउने क्या, सानै बचपनदेखि नै।
भनेपछि यो अर्थमा हामीले यो बुझ्नु पऱ्यो कि तपाईँको रगत रगतमा नसा नसामा गीत सङ्गीत नै छ।
हजुर, एकदमै।
यो विगत 8-9 वर्षको यो लामो दौरानमा चाहिँ तपाईँले अहिलेको अवस्थामा चाहिँ कस्तो देख्नु भएको छ गीत सङ्गीतलाई?
अब यतिखेरको समयमा चाहिँ कसरी भन्नुपर्दाखेरि अब अहिले चाहिँ अब गीत सङ्गीत त्यति अब लोप भएर त हाम्रो गीत सङ्गीत कहिले पनि जाँदैन र पनि मान्छेले अहिले 2-4 महिना यसो आफूले गीत सङ्गीतलाई पछाडि राख्नु पर्यो भनेर हरेस पनि खान हुँदैन। किनकि यो भनेको हामी जुन दिनसम्म हामी मरिँदैन त्यो दिनसम्म हाम्रो यो कला गला र हामीहरूको यो जति पनि आफूले सबैलाई खुसी राख्ने क्षमता यो कहिले पनि हराउँदैन।
गीत सङ्गीतको यो यात्रामा अनवरत तरिकाले लागिरहनु भएको छ, बिचबिचमा कहीँ कतै बाधा अवरोधहरू केही आयो कि तपाईँलाई?
मलाई अहिलेसम्म त्यस्तो बिचमा बाधाहरू भन्ने त मलाई कतैबाट आए जस्तो त लाग्दैन। अब बाधा भन्नेको पनि अब त्यो गाउने क्रममा अब कोही कोही बेलामा अब आफूले जति आफूलाई अफर आएको ठाउँमा जस्तै यस्तो प्रतिस्पर्धातिर कोही कोही ठाउँमा जाने बेलामा चाहिँ नि अब कोही बेला आफैबाट चाहिँ टाइम हुन सक्दैन हैन, कोही बेला त्यति मात्रै हो। अरू त कसैबाट काहीँबाट त्यस्तो बाधा मलाई त्यस्तो लो तिमी नजाऊ, तिमी यस्तो ठाउँमा जान हुँदैन, त्यस्तो हुँदैन भन्ने त मलाई कसैको रोकछेक बाधा त्यस्तो केही पनि छैन।
समग्रमा तपाईँ गोर्खाबाट एउटा गुरुङ समुदायबाट यस क्षेत्रमा आउनु भएको छ, त्यो हिसाबले तपाईँले आफ्नै जातीयतालाई मात्र फोकस गरेर अघि बढ्नु भएको छ या सबै जातलाई चाहिँ अँगालेर अघि बढ्नु भएको छ?
होइन, म त्यो कुरामा चाहिँ यो भन्छु कि म आफ्नो जातित्वलाई मात्रै समेट्न पर्छ भन्ने कुरामा चाहिँ त्यो म मान्दिनँ। किनकि जति पनि हामी सबै छौँ, जति पनि हामी नेपालीहरू छौँ, जो जतिलाई मनपर्छ, जस्तो मेरो कला, मेरो गला र मैले गाएको गीतहरू जति पनि छ, जो जतिलाई मनपर्छ म सबैलाई समेट्न चाहन्छु। किनकि आफ्नो जातित्वलाई मात्रै अघि बढाउन चाहदिनँ कि जति आफ्नो जातित्वलाई म चाहन्छु अरूलाई त्यति नै चाहन्छु म।
गीत सङ्गीतमा तपाईँ जसरी लाग्नुभयो, तपाईँको त्यो सुरुवातीको क्षणहरू हामीले सुन्न पायौँ। अब अहिलेको अवस्थामा तपाईँले गीत सङ्गीतलाई कस्तो रूपमा देखिरहनु भएको छ?
अब मलाई लाग्छ कस्तो भन्दा अब मैले गीत सङ्गीतलाई त जुन दिन पहिलाको दिन हेरेको थिएँ, सुरु गरेको थिएँ, सुरुको दिनमा पाइला टेकेको दिन थियो, म त्यही हिसाबले हेरिरहेको छु। मैले त्यसलाई कुनै फरक तरिकाले मैले हेरेको छैन होइन। र अबको दिनहरूमा पनि यो त्योभन्दा पनि अझ राम्रोसँग गइदिए हुन्थ्यो, अझ त्यो पुरानो दिनहरूभन्दा पनि अझ फरक तरिकाले गइदिए हुन्थ्यो। हामी पनि धेरै डिफ्रेन्ट हुन पाऊँ यसमा। अब अझै पनि हामीले केही यसमा हामीले अब जस्तै चिनी नलागेको जस्तो, नुन नलागेको जस्तो तरकारीमा त्यस्तो नहोस्, अझै यसमा हामीले केही मिसावट गर्न पाऊँ। र मलाई त्यो जुन दिनमा मैले यो लाइनमा मैले प्रवेश गरेँ, गरिसके पछाडि पहिला सुरुमा हामी अलिक कमजोरी थियौँ भने अहिले अलि हल्का केही जान्ने भएको छौँ भने अझ योभन्दा धेरै प्रगति गर्न पाऊँ। र हामीले जति सक्दो हामीलाई चाहने दर्शकहरूलाई र जति सक्दो हामीले गाएर उनीहरूलाई खुसी राख्न पाऊँ, मेरो चाहना चाहिँ त्यो छ। र म फरक तरिकाले चाहिँ यो म कहिले पनि साङ्गीतिक लाइनलाई हेर्दिनँ।
अब गायिका कला गुरुङज्यूको चाहिँ हामीले नयाँ गीतहरू, नयाँ भिडियोहरू कहिले देख्न पाइएला?
गीत चाहिँ अहिले मैले अडियो चाहिँ मेरो एकदम तयारीमा छ र मैले सालैजो अब तत्कालै यो दसैँ तिहार अगाडि नै बजारमा फाल्ने भन्ने कुरा हो मेरो। र त्यस्तै त्यस्तै अब त्यस्तै भइरहेछ, हल्का फुल्का केही उयोहरू भइरहेछ। म छिट्टै ल्याउँछु। म यो सालैजो र कौडा दुईवटा गीत म सँगै दसैँ अगाडिसम्म दर्शकहरूमाझ म ल्याउँछु।
हस्, यस बिचमा फेरि एउटा गीत सुन्न चाहन्छौँ हामी तपाईँको सुमधुर आवाजमा।
भन्सरीले मेरो हजुर गुण सारी गयो रे, हितको माया सुन हजुर अर्कैको भयो रे, वनमा फुल्यो फुल। दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो रन भुल। दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो रन भुल।
धेरै धेरै धन्यवाद, यति मिठो गीत अग्रज गायिका बिमा कुमारी दुराजीको गीत सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई। अब प्रसङ्ग अलिकति हामी फेरि गीत सङ्गीतमै जाउँ। कस्तो लाग्छ तपाईँलाई गीत सङ्गीतमा जब तपाईँ पाइला चाल्नुभयो, अहिले फड्को मार्दै यति सफलता हासिल गरिरहनु भएको छ, यो देखेर चाहिँ तपाईँका इष्टमित्र, छरछिमेक अथवा परिवारजनहरूले चाहिँ कस्तो रियाक्ट गर्छ तपाईँलाई?
अब मेरो घर परिवारहरू अब यतिसम्म गरेको छ, अब हाम्रो परिवारमै यस्तो मान्छे छैन र पनि अब मैले नयाँ नयाँ उहाँहरूलाई मेरो नयाँ नयाँ प्रतिभा दिएर खुसी राख्न नसके पनि अब जस्तै अब भर्खर भर्खर मैले अहिले नयाँ नयाँ भर्खर गीतहरू गर्न सुरु गरेको छु। बिचमा केही समय ग्याप नभएको भए त यतिखेर मैले उहाँहरूलाई धेरै नै खुसी राख्न सक्थेँ। र पनि अब मेरो परिवारमा अरू अघि बढ्न नसके पनि मैले यतिसम्म गरिदिँदा पनि उहाँहरू धेरै खुसी हुनुहुन्छ।
कार्यक्रमको दौरानमा जब तपाईँहरू स्टेजमा प्रवेश गर्नुहुन्छ र दर्शकहरूको त्यो बाहुल्यताले गर्दाखेरि तपाईँहरूलाई झन् एउटा छुट्टै उजागर भएर आउँछ मनमा, त्यो बेलाको तपाईँहरूको रियाक्ट कस्तो हुन्छ, कस्तो लाग्छ तपाईँहरूलाई महसुस?
अब त्यतिखेरको समयमा त हामीलाई त यति धेरै जोस आउँछ है। अब यतिखेर हामीले कस्तो गरेर उहाँहरूलाई के गरेर एकदम प्रभाव पार्ने होला, कस्तो गीत गाउँदाखेरि उहाँहरू प्रभावित हुनुहुन्छ। अब हामी त्यो सोचमा मात्रै त्यो डर त्रासको त हुँदै हुँदैन त्यतिखेर होइन। यो समयमा अब उहाँहरूलाई हामीले कस्तो तरिकाले आफूप्रति आकर्षित पारौँ र उहाँहरूलाई कसरी खुसी बनाउने होला, कस्तो गीत गाउँदाखेरि उहाँहरूलाई मनमा एकदम छोला र उहाँहरूले यत्तिको गीत गाउँदाखेरि यस्तो हुन्छ है भनेर कुन शब्दमा त्यसरी भन्ला भन्ने हामी त्यो तहमा मात्रै जान्छौँ त्यो अवस्थामा।
हामीले यो गीत सङ्गीत क्षेत्रमा गायिका कला गुरुङज्यूलाई चाहिँ कहिलेसम्म देख्न पाइएला? सदाबहार हो या अथवा बिचमै छोड्नेवाला?
अब त्यो त समय र परिस्थितिको खेल हो है। मेरो जहाँसम्म मलाई चाहिँ मेरो इच्छा चाहिँ चाहना चाहिँ कस्तो छ भने जुन दिनसम्म मेरो यो धरतीमा मेरो साहस रहन्छ त्यो दिनसम्म म यो कार्यक्षेत्रलाई म पछाडि राख्दिनँ, अगाडि नै बढाउँछु भन्ने उद्देश्य त छ। तर समय परिस्थितिले कुनै दिन मलाई अब कुन ठाउँमा पुर्याउला र पनि म जुन दिन मेरो एकमुठी प्राण रहन्छ र मैले जुन दिनसम्म मैले गाउन सक्छु र जुन दिनसम्म मैले मेरो कलालाई प्रदर्शन गर्न सक्छु त्यो दिनसम्म तपाईँहरूले हर हमेसा देख्न पाउनुहुनेछ।
यति लामो समयदेखि यस क्षेत्रमा लागिरहनु भएको छ, अब भोलिका दिनमा चाहिँ यो क्षेत्र कस्तो हुन्छ होला भन्ने चाहिँ तपाईँलाई लाग्छ?
अब त्यो त मैले भन्नुपर्दा खासै अब ठ्याक्कै तोकेर नि भन्न सक्दैन। अब त्यो सबै अब यो माहौलको कुरा हुन्छ होइन। अब कतिपयले भन्छन् अब गीत सङ्गीत लोप भएर जान्छ कि भन्ने त्रासमा कतिपय मान्छेहरू छन् र पनि मलाई लाग्छ कहिले पनि यो चाहिँ लोप भएर चाहिँ जाँदैन। जस्तो कि हाम्रो यो नेपाली कल्चर चाहिँ कहिले पनि हराउँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ। किनकि विश्वास पनि लाग्छ। कस्तो भन्दा अब कतिपय अब आधुनिक हराउला, अरू दुनियाँ उयोहरू हराउला, तर पनि यो हामीहरूको यो जब यो लोकदोहोरी क्षेत्र यो भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ लोप भएर जाँदैन।
यो गीत सङ्गीत यो दोहोरीको क्षेत्रमा तपाईँ विगत यति लामो समयदेखि एक छत्र लागिरहनु भएको छ, अब यसको विकासको लागि उन्नतिको लागि चाहिँ के गर्नु पर्ला? किनकि बीचबीचमा विकृतिहरू पनि आयो, अब यो सुधारमुख गरेर चाहिँ यसलाई अघि बढाउन विकास गर्न के गर्नु पर्ला?
अब यो हिसाबमा भन्नुपर्दाखेरि कस्तो छ भने अहिलेको यो लोकदोहोरी क्षेत्रकै कुरा गर्नुपर्दाखेरि अब जब हामी सुरुमा पहिला हामीले लोकदोहोरी क्षेत्रमा पाइला टेक्दाखेरि कस्तो थियो त्यतिखेरको माहौल भने धेरै राम्रो थियो। तर त्यो बेलाको माहौल र अहिलेकोमा आकाश र धरतीको फरक आएको छ। मैले त्यस्तो महसुस गरिरहेको छु। किनकि र अहिले यो सबै नयाँ पुस्ताहरू जति पनि छन् उनीहरूले धेरै सुजेसन पाएको छैन। जस्तो पुरानो कलाकारहरूले हामीहरूले सिकाउने मौका पनि पाएको छैन उनीहरूलाई। अब हिजो गीत गायो, आज स्टेज चढेको छ, आज स्टेज चढ्यो, उनीहरूले त्यहाँ कस्तो प्रदर्शन गर्नुपर्छ, कलाहरू कस्तो शब्दहरू प्रस्फुटन गर्दा कस्तो यो शब्दको नतिजा के पाउँछ भन्ने कुराहरू उनीहरूले कतिपय कुराहरू सिक्नै बाँकी छ। मलाई लाग्छ अब यो जति पनि दिदीबहिनीहरू छन्, जति पनि यो लोकदोहोरी क्षेत्रमा प्रवेश गरिसकेको दिदीबहिनीहरू छन्, उहाँहरूले चाहिँ सक्दो पुरानो पहिलाको जति सक्दो पहिलाको शब्दहरू अहिलेको नेचुरल्ली शब्दहरू क्या, जस्तै अहिलेको यस्तो दुनियाँ दिवाना पप हिपहप दुनियाँ यस्ता शब्दहरू नघुसाओस् यो लोकदोहोरी क्षेत्रमा। र जति पनि गाउँदाखेरि आफूले एकदम स्ट्रेट गाओस् र डुबेर गाओस्, म त्यो भन्न चाहन्छु। र अझै योभन्दा माथि लैजानको निम्ति धेरै दिदीबहिनीहरूले सिक्न बाँकी छ यस्तो नयाँ कुराहरू। अब हामीहरूले पुरानो कलाकारहरूले कस्तो तरिकाले गाउँछ र उनीहरूले स्टेजमा उहाँहरूले गाउँदाखेरि कस्तो तरिकाले गाउँछ भनेर नयाँहरूले हेर्नुपर्ने धेरै जरुरी छ। पुरानो कलाकारभन्दा नयाँ कलाकार अत्याधिक धेरै छ अहिले। हामी त लगभग 63-64 को कलाकार त 20-25 जना पनि पाउँदैनौँ होला स्टेजमा। अहिलेको जति पनि दोहोरीको स्टेजहरूमा पाउँदैनौँ। जति सक्दो नयाँ कलाकारहरू छ तिनी बहिनीहरूले पनि एकदम सिकोस् क्या, मेरो चाहना चाहिँ त्यो। र अर्काको हेपाइमा कहिले पनि नपरौँ, चेपाइमा नपरौँ, यो फल्ना कलाकार वाउ भन्ने होस्। जति पनि कलाकार दिदीबहिनी छन् सबैलाई उनीहरूले अब यो बेलामा यस्तो भन्नुपर्छ, यो बेलामा यस्तो यो तरिकाले हिँड्नुपर्छ, अब हामीले यो कदमलाई यतातिर मोड्दा ठिक हुन्छ कि यतातिर मोड्दा ठिक हुन्छ कि भन्ने तहमा दिदीबहिनीहरू प्रत्येक जानु पर्यो। र गइसकेपछि त्यत्तिकै एकजुट हुन्छ। यो लोक दोहोरी भनेको के हो त, यसलाई एकदम राम्रोसँग बुझेर दिदीबहिनी, प्रत्येक दिदीबहिनी जति पनि गायिका दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले यस कुरालाई सबै दिमागमा राखेर राम्रो तरिकाले गाउँदै जाने हो भने लोकदोहोरी क्षेत्र त्यत्तिकै अघि बढ्ला जस्तो लाग्छ मलाई।
अब अहिले समयअनुसार धेरै विकसितहरू पनि भइसकेको छ, धेरै विकासहरू पनि भइरहेको छ हरेक ठाउँमा। अब भोलिका दिनमा चाहिँ तपाईँले यो गीत सङ्गीत कस्तो हुन्छ होला जस्तो लाग्छ? ओके, लगभग अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिममा फेरि तपाईँकै गीत सुनेर चाहिँ कार्यक्रमको अन्त्य गर्छौँ हामी।
म अति पुरानो गीत गाउन चाहन्छु, मलाई एकदमै मनपर्ने गीत हो यो। सिमसिम पानी पछ्यौरी भिजायो, फेरि उनकै मायाले भिजायो, चिसो चिसो हावा सरारा रुमाल फरारा, पछ्यौरी भिजायो, फेरि उनकै मायाले भिजायो, चिसो चिसो हावा सरारा रुमाल फरारा, हावा सरारा रुमाल फरारा। धन्यवाद।
धेरै धेरै धन्यवाद। यति मिठो आवाजमा वरिष्ठ अग्रज गायिका विष्णु माझीजीको गीत गाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब तपाईँ आफ्नो दर्शक श्रोताबिनहरूको लागि केही सन्देशहरू केही भन्न चाहनुहुन्छ, मनमा लागेको कुराहरू?
मलाई माया गर्ने मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्र बाबा आमा जति पनि मेरो आफन्तहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने अब आगामी दिनहरूमा पनि मैले जसरी अहिलेसम्म गाउँदै आइराखेको छु, माया गर्दै आउनु भएको छ र आगामी दिनहरूमा पनि यसरी नै माया गरिदिनु होला। म हजुरहरूमाझ अब छिट्टै मेरो सालैजो र कौडा गीत म तपाईँहरू अगाडि सामु पस्कनेछु।
र त्यसमा तपाईहरुलाई मन पर्यो भने अझै मलाई बढी हौसला दिनुहोला। म यही भन्न चाहन्छु, मेरो जति पनि इष्टमित्रहरू हुनुहुन्छ मलाई अझै योभन्दा धेरै माया गर्दै जानुहोला। म यति भन्दै म एउटा छोटो मिठो शर्मिला गुरुङ दिदी, एकदम अग्रज दिदी हुनुहुन्छ, उहाँको गीत थोरै गाएर म बिदा हुन चाहन्छु। रामदी पुला तरानी बित्तिकै बाँचे भेटा महरेता यतिकै। रामदी पुला तरानी बित्तिकै बाँचे भेटा महरेता यतिकै। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आफ्नो अमूल्य समय हाम्रो लागि दिनुभयो, हामी एकदम आभार व्यक्त गर्दै यहाँलाई धन्यवाद व्यक्त गर्दछौँ। हामी कार्यक्रमको अन्तिम समयमा छौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ कृपया सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल श्रीराज इन्टरटेनमेन्टलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला भन्दै आगामी श्रृङ्खलामा फेरि नयाँ तथा पुराना स्रष्टाको साथ हामी उपस्थित हुने बाचाका साथ आजलाई यस बसाइबाट म लगायत मेरा सम्पूर्ण टिम बिदा माग्दछौँ। यहाँहरूको हरेक पल हरेक समय शुभ रहोस्। जय गीत, जय सङ्गीत।